अब त्यस पछाडि पश्चाताप। हामीले चाहिँ यो चाहिँ पहिलो चरण हो ल। हामी सबैजना अनुग्रह पाएका छौँ, हामीले पश्चाताप गरेर हामीले विश्वास गरिसके पछाडि त्यो हामीले अब पाउँछौँ। अब हामी विश्वासको कुरा जहाँ हेर्ने हो भने चाहिँ रोमी 10:9-10 सम्म हामीले हेर्ने हो भने चाहिँ के लेखिएको छ भने, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। अब पहिलो चरण भनेको चाहिँ उद्धार। भन्नुहोस् त, उद्धार भन्नुहोस् त।
उद्धार।
पहिलो चरण भनेको चाहिँ उद्धार, होइन? त्यो उद्धार चाहिँ परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ। हामीले लिने भनेको चाहिँ जब हामी पश्चाताप गर्छौँ, पश्चाताप गरिसके पछाडि चाहिँ हाम्रो पापहरू, प्रभु मेरो पहिला विगतका पापहरू चाहिँ मेटाइदिनु भएको छ भन्ने कुराको हामीले विश्वास गर्छौँ। त्यो विश्वासबाट चाहिँ हामीले के पाउँछौँ? अब उद्धार पाउँछौँ। आमेन।
आमेन।
त्यो पहिलो चरण हो। मलाई जहाँसम्म लाग्छ यो पहिलो चरण हामी सबैले पार गरिसकेको छौँ, किनकि हामी परमेश्वरलाई विश्वास गरेकै कारणले हामी यस ठाउँमा छौँ। तर यदि कोही नयाँ हुनुहुन्छ भने, यो चाहिँ तपाईँहरूको बिचमा एउटा सुनौलो अवसर रहेको छ। नयाँ हुनुहुन्छ भने चाहिँ, परमेश्वरलाई विश्वास गर्नुभएको छैन भने चाहिँ यो भनेको पहिलो चरण हो। यो चाहिँ हामीले परमेश्वरलाई पश्चाताप गरेर उहाँले मेरो पापहरू क्षमा गर्नुहुन्छ भन्ने कुराको विश्वास गरेर चाहिँ हामी के गर्छौँ, हामीले अनुग्रह प्राप्त गर्छौँ र हाम्रो उद्धार हुन्छ। तर हामी कतिपय समयमा के मिस्टेक गरिराखेको हुन्छ थाहा छ? अब यो हप्ता पनि पुरा पश्चाताप गरेर प्रभु मेरो पापहरू चाहिँ एकदमै भइराखेको छ, क्षमा गर्नुहोस् भनेर यो हप्ता पनि पुरै पश्चाताप भइराखेको हुन्छ, एकदम रोइ कराइया भइराखेको हुन्छ। फेरि अर्को हप्ता पनि फेरि त्यस्तै पश्चाताप भइराखेको हुन्छ। जब हामीले हाम्रो पापहरू चाहिँ क्षमा भइसकेको छ भनेर हामीले जब विश्वास गर्छौँ नि, प्रभुले चाहिँ त्यो पापहरूलाई क्षमा गर्नुहुनेछ, क्षमा गरिदिनु भइसकेको छ, अहिलेको लागि होइन, सधैँको लागि। अब यो भन्नुको मतलब चाहिँ अब पाप क्षमा त भयो, फेरि मैले पाप गरेँ भने के हो भन्ने कुराहरू हुन्छ, होइन? हामी पाप नगर्ने, हामी गल्ती नगर्ने हामी कोही पनि छैन। तर हामीले त्यसको लागि चाहिँ त्यो पश्चाताप गरिराख्नुपर्छ भन्ने कुराहरू होइन। अब यो भन्नुको मतलब चाहिँ गल्ती गरेर त्यति केही नगर्ने त भन्ने होइन, हामीले स्वीकार गर्नुपर्छ। परमेश्वरले के चाहनुहुन्छ? स्वीकार चाहनुहुन्छ। प्रभु मैले यो गल्ती गरेँ, आइन्दादेखि म यो गल्ती दोहोऱ्याउने छैन भनेर चाहिँ प्रभुको त्यो स्वीकार प्रभुले चाहनुहुन्छ। तर दिनकै जहिले पश्चाताप मात्र गरेर बसिराख्यो भने चाहिँ हामी यही चरणमै भइराखेको हुन्छौँ। जानुपर्ने छ उता पोखरातिर, हामी चाहिँ प्याकिङ मात्र गरेर बसिरहेको हुन्छौँ। हाम्रो यात्रा त अझै छ, अझै छ हाम्रो यात्रा, है त? अब पश्चातापको कुराहरू सक्यो। मैले मेरो पापहरू, मैले चाहिँ उद्धार पाएको छु भन्ने कुराको जब मैले विश्वास गर्छु नि, मैले एक चरण चाहिँ के गरेँ, अब एक चरण पार गरेँ। अब मैले प्याकिङ स्याकिङ गरेर अब चाहिँ म जानको लागि अलिकति रेडी भएँ, मैले प्लानिङ गरेँ। अब दोस्रो चरणमा हामी जाउँ है त। दोस्रो चरण चाहिँ के हो भन्ने कुराहरू। निदाउनु त भएको छैन नि?
छैन।
ल, निदाउनु भयो भने म यहाँबाट बिउजाइहाल्छु, तपाईँ चिन्ता नगर्नु। दोस्रो चरण एकचोटि पढिदिनुहोस् त ल।
पानीको बप्तिस्मा।
अब दोस्रो चरण भनेको चाहिँ पानीको बप्तिस्मा। अब म यहाँ भेट्छु कतिजनाहरू यो कुराहरूलाई चाहिँ हामीले नसिकाएको हो कि नसिकेको हो कि नबुझेको हो कि यो कुरालाई चाहिँ एकदमै हल्का रूपमा मैले विश्वासीहरूले लिएको मैले देखेको छु। एकदम हल्का रूपमा पानीको बप्तिस्मा त यो त मेरो भित्रको म भित्र मेरो विश्वास छ त, होइन? मेरो भित्र विश्वास छ त, मैले किन लिएर बाहिर किन नदेखाउनु पर्यो, छ त मेरो भित्र विश्वास भन्ने कुराहरू हुन्छ। यो कुरालाई चाहिँ हामीले एकदमै हल्का रूपमा लिइराखेका छौँ। धेरैजना भेटेको छु। यो पानीको बप्तिस्मा भन्ने चिज चाहिँ हल्का रूपमा लिने कुनै कुरै होइन। अब हामीले हेर्छौँ भने अब यहाँनिर मैले पानीको बप्तिस्माको मेन अर्थ भनेको के छ त? पुरानो स्वभावलाई गाड्नु, होइन? हामी डुब्छौँ नि, होइन? पुरानो स्वभावलाई गाड्नु। पानीमा डुबुल्की मार्नुले ख्रीष्टसँगै हाम्रो पुरानो पापी स्वभावलाई मृत्यु जनाउँछ। अनि त्यस पछाडि हामीले रोमी 6:3 हामीले हेऱ्यौँ भने के भेट्छौँ त? के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्टमा मरेकाहरूबाट जीवित पारिनु भयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्ग हिँड्यौँ भनेको बप्तिस्मा लिनु भनेको चाहिँ हामी उहाँसँगै गाडिनु हो, होइन? उहाँसँगै गाडेर नयाँ जीवनको त्यो पुनरुत्थान हुनु हो, होइन? नयाँ जीवनको पुनरुत्थान, पानीबाट बाहिर निस्किनुले ख्रिस्टको नयाँ जीवन जिउनुलाई दर्शाउँछ। अनि त्यस पछाडि चाहिँ के हो त? पापको क्षमा हुनु हो। तर अब हाम्रोमा के छ त समस्या चाहिँ, हामी यो कुराहरूलाई बप्तिस्मा लिने कुराहरू चाहिँ हाम्रोमा के भइराखेको छ, अलिकति यसलाई हामीले हलुका रूपमा लिइराखेको छौँ, होइन? पानीको बप्तिस्मा लिने कुराहरूलाई चाहिँ हामी के लिइराखेको छौँ त? एकदम हलुका रूपमा लिइराखेको छौँ। थाहा छ हामीले के भन्छौँ, मेरो भित्र विश्वास छ त, मैले प्रभुलाई विश्वास गरेको छु, प्रभुलाई मैले दशांश दिएको छु, प्रभुलाई मैले मेरो सेवाकाईहरू गरेको छु, अब मेरो किन देखाइराख्नु र, होइन? बाहिरलाई किन देखाइराख्नु, मेरो भित्र विश्वास छ त भन्छौँ। तर यो कुराहरू कदापि हुँदैन। हामीले बाइबलमा थुप्रै इक्जाम्पलहरू हामी भेट्न सक्छौँ, थुप्रै उदाहरणहरू चाहिँ हामी बाइबलमा भेट्न सक्छौँ। जस्तै उदाहरणको लागि चाहिँ येशू ख्रिस्टले नै यो संसारमा हुँदाखेरि के गर्नुभयो त? बप्तिस्मा लिनुभएको हो नि। बप्तिस्मा लिने यूहन्नाले म त उहाँको पाउको होइन फिता बाँध्न लायकको समेत छैन भन्दै गर्दाखेरि उहाँले चाहिँ के गर्नुभएको छ? येशू ख्रिस्टले चाहिँ संसारमा हुँदाखेरि बप्तिस्मा लिनुभएको छ। अनि हामीले प्रेरितका हामीले अनि हामीले एकचोटि हेर्ने हो भने यहाँनिर, हामीले प्रेरित 8 अध्यायतिर नै हामीले हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ के छ त? फिलिपले सुसमाचार सुनाउँदै गर्दाखेरि चाहिँ त्यहाँको एउटा महामन्त्रीसँग चाहिँ सुसमाचार सुनाउँदै गर्दाखेरि महामन्त्रीलाई सुसमाचार सुनाउँछ। अनि सुनाउँदै गर्दाखेरि चाहिँ उसले विश्वास गरिहाल्छ र त्यहाँ जाँदै गर्दाखेरि चाहिँ त्यहाँ बाटोमा एउटा सानो पोखरी भेटिहाल्छ कि। अनि उसले के भन्छ त? उसले चाहिँ के भन्छ त? हेर यहाँ पानी छ, मलाई बप्तिस्मा लिन केले रोक्छ? साँचो विश्वासले सधैँ आज्ञाकारिताको बप्तिस्मा माग्छ। त्यहाँ पानी देख्ने बित्तिकै यहाँ त पानी छ, मलाई बप्तिस्मा लिन अब केले रोक्छ, मलाई बप्तिस्मा दिइहाल भनेर चाहिँ के भन्छ त्यो महामन्त्रीले चाहिँ फिलिपलाई अब मलाई बप्तिस्मा दिइहाल भनेर भन्छ। त्यही बेलामा के भइराखेको छ? त्यही बेलामा नै बप्तिस्मा लिएको कुरा हामी भेट्दछौँ। फिलिपले भनेको छैन, ए, यहाँ यो पानी फोहोर छ, यो पानी अलिक ठिक छैन, तिमी पछि गर न, तिमीलाई विश्वास अझै तिम्रो विश्वास अझ पुगेको छैन, होइन? तिम्रो विश्वास अझै अलिकति गाढा बनाऊ न, अलिकति पुगेको छैन, तिमी अझै म्याच्योर अझै परिपक्व हुँदै जाऊ न, त्यस पछाडि अलि बुझ, बुझ राम्रोसँग गर, त्यसपछि बप्तिस्मा लिऊ भनेको छैन। पानी देख्यो, बप्तिस्मा के भइराख्यो? लिन्छ। तर हामी के गर्छौँ? हामीहरू चाहिँ अझै बुझ्नै बाँकी छ, अझै बुझ्न बाँकी छ, बप्तिस्मा त भित्र विश्वास त होइन, अझै बुझ्न बाँकी छ भन्ने कुराहरू कतिपय समयमा हामीलाई यो कुराले गर्छ। मैले अर्को इक्जाम्पल दिने हो भने चाहिँ परमेश्वरले के भन्नुभएको छ त? साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मिएन भने त्यो परमेश्वरको राज्यमा के गर्न सक्दैन? प्रवेश गर्न सक्दैन। हाम्रो यात्रा भनेको कहाँको हो? अनन्त जीवनको यात्रा हो। हामी यात्रामा जाँदै गर्दाखेरि अब हामीसँग के नै छैन। म उता जापानमा जान खोजिरहेको छु, मसँग भिजै छैन, टिकट नै छैन, होइन? भिजा कुरिरहेको छु, मिल्यो जान मिल्यो? बप्तिस्मा भनेको चाहिँ एउटा भिजा हो, जानको लागि आउनै पर्यो। म बप्तिस्मा चाहिँ लिँदिनँ, म यहाँनिर प्रभुलाई दशांश पनि दिन्छु, प्रभुलाई आराधना पनि गर्छु, सबै कुराहरू गर्छु भनेको चाहिँ म जापान जानको लागि म ल्याङ्ग्वेज चाहिँ पढ्छु, म मजाले जापान फर जापान भाषा बोल्ने हुन्छु, म पुरै जापान भाषा बोल्ने हुन्छु, तर मलाई भिसा चाहिँ आएन भने म के जापान जान पाउँछु त? ए नेपालमै जापानिज बोल्ने बस्ने। यो भनेको चाहिँ भिजा हो। बप्तिस्मा भनेको चाहिँ तपाईँ मेरो जाने टिकट हो, भिजा हो। अब तपाईँहरूले फेरि अर्को त्यो तपाईँहरूको दिमागमा अब मलाई ध्यान दिइरहनु भएको छ भने अर्को एउटा कुरा तपाईँहरूको दिमागमा हिट गर्यो होला। अब त्यसो भए के त यो बप्तिस्मा लिने मात्र स्वर्ग जाने त, नलिने चाहिँ के होइन? बच्चाहरू सानो सानो बच्चाहरू मऱ्यो भने के गर्ने अब? उनीहरू चाहिँ स्वर्ग जाँदैन नि त। हो, यो तपाईँहरूको दिमागमा आइरहेको छ। किन त अब यहाँनिर पनि यस्तो छ, बप्तिस्मा लिनै पर्छ, नलिँदा नहुने भन्ने होइन। तर यहाँनिर के छ भने साना सानाहरूलाई चाहिँ के छ, उनीहरूले के पाएको छैनन्, उनीहरूले चान्स नै पाएको छैनन् बप्तिस्मा लिनको लागि। बुझ्नुभयो? जस्तै अब कतिजनाहरू मृत्युको मुखमा परेर विश्वास गर्नुहुन्छ, अनि त्यो बेलामा चाहिँ उहाँहरू के हुनुहुन्छ त? अब मृत्युको मुखमा परेर विश्वास गर्नेहरू चाहिँ बप्तिस्मा लिन कुदाइहाल्ने त, बिचरा पानी छुन नहुने रोग लागेको होला, होइन, चिसो लागेको रोग लागेको होला, अब बप्तिस्मा लिन कुदाइहाल्ने त भन्ने होइन। उहाँहरूले चाहिँ उद्धार पाउनुहुन्छ। किन? किनकि उहाँहरूसँग चाहिँ त्यो समय नै थिएन, त्यो बप्तिस्मा लिनको लागि के थिएन, टाइम नै थिएन। किनकि जब हामीले भेट्छौँ अर्को इक्जाम्पल, येशू ख्रीष्टसँगै क्रुसमा टाङ्ने दुईवटा कैदीहरूलाई होइन, एउटा कैदीले चाहिँ के पाएको छ त्यहाँ? उद्धार पाएको छ। अब त्यहाँ बप्तिस्मा लिएको छैनस्, उद्धार चाहिँ तँलाई हुँदैन है भनेको छ त, उद्धार पाएको छ। किनकि उसलाई बप्तिस्मा लिने हो भने उसलाई चान्सै छैन। अब कि त मलाई किलाबाट निकालेर एकचोटि पानीमा डुबेर फेरि किलामा टाङ्दिनुहोस् भन्नु मिलेको छैन, चान्स छैन। तर तपाईँ अनि मसँग चाहिँ अहिले कतिपय समयमा हामीसँग त्यो चान्स छ। बप्तिस्मा लिउँ लिउँ भन्दै गर्दाखेरि पनि हामी के गर्दैनौँ, म बप्तिस्मा लिन्छु भन्दैनौँ। त्यसको लेखा चाहिँ तपाईँ अनि मैले चाहिँ भोग्नुपर्छ। यदि हामीसँग समय हुँदा हुँदै पनि हामीले चाहिँ बप्तिस्मा लिनलाई, हामीले बप्तिस्मा लिनको लागि हामीले समय हुँदा हुँदै पनि हामीले इन्ट्रेस्ट देखाएको छैन, हामी लिँदैनौँ भनेर बस्छौँ भने चाहिँ यसको लेखा चाहिँ तपाईँहरूले भोग्नै पर्छ। तर बप्तिस्मा लिन खोज्दा खोज्दै यदि तपाईँहरूलाई केही भइहाल्यो भने यो चाहिँ तपाईँहरूले एकदमै उद्धार पाउनुहुनेछ, किनकि तपाईँहरूसँग समय नै छैन बप्तिस्मा लिनको लागि, होइन? ए तपाईँहरू मलाई बप्तिस्मा दिनुहोस् भन्नु चाहिँ भएको छ, तर यहाँ अब दिनुहोस् भन्ने बित्तिकै हाम्रो नेपालमा त फेरि अब तपाईँहरूलाई यो इक्जाम्पलमा दिएको जस्तै पोखरीतिर डुबाइहाल्नु त मिलेन नि त, होइन? हाम्रोमा त्यो छैन। केही समय कुर्नुहोस्, एक हप्ता कुर्नुहोस्, 2 हप्ता कुर्नुहोस् भन्न सकिएला। एक हप्ता 2 हप्ताको समयमा तपाईँलाई केही भइहाल्यो भने तपाईँले के पाउनुहुन्छ? उद्धार पाउनुहुन्छ। तर बप्तिस्मा लिने क्लास खुलेको छ भन्दै गर्दाखेरि पनि तपाईँहरू म पछि लिन्छु पछि गर्छु भन्यो भने चाहिँ हामीले यहाँ संसारमै जापानिज भाषा बोलेरै बस्ने, उता चाहिँ जापानमा नजाने हो भने जस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि दोस्रो चरण भनेको के हो भन्नुहोस् त, सबैले भन्नुहोस् त, पानीको बप्तिस्मा। यो चाहिँ एकदमै महत्त्वपूर्ण चरण हो। यदि दोस्रो चरण भए पछाडि मात्र अब हामी मेन यात्रामा अब चाहिँ हामी जान्छौँ है। यो दोस्रो चरण कसैले बप्तिस्माहरू लिनु भएको छैन भने एकदमै इम्पोर्टेन्ट कुरा हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँको विश्वासले मात्र पुग्दैन, बप्तिस्मा चाहिँ लिनै पर्छ उद्धार पाउनको लागि। बप्तिस्मा के गर्नुपर्छ? लिनै पर्छ है, यो चाहिँ लिनै पर्छ। मैले भनेको होइन, हाम्रो जस्तै हामीले झ्यालखाना एक चाहिँ हामीले प्रेरितको हामीले 16देखि 32 33तिर हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ के छ त, झ्यालखानामा एउटा झ्यालखानाको हामीले देख्छौँ नि होइन, सबै के अरे हाम्रो पावलहरू चाहिँ प्रार्थना गरिराख्दाखेरि झ्यालखानाहरू सबै गालाम गुलुम जान्छ। अनि त्यहाँको झ्यालखानाको हाकिमले चाहिँ के गर्छ त, अब ला अब त्यो कैदीहरू त फरार भयो होला, ल खत्तम भयो, अब म त मरे पनि हुन्छ भनेर उसले आफूलाई मार्न खोज्दै गर्दाखेरि पावलले के भन्छ, तपाईँ आफूले आफूलाई केही हानि नगर, हामी यहीँ छौँ, आफूले आफूलाई के नगर, हानि नगर, हामी यहीँ छौँ, हामी भागेको छैनौँ भन्ने कुरा गर्दै गर्दाखेरि अब मैले उद्धार पाउन चाहिँ के गर्नुपर्छ, त्यही बेलामा सुसमाचार सुनाउँछन्, मैले उद्धार पाउन चाहिँ के गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ त्यही बेलामा नै के भएको छ, सुसमाचार सुनाएर हामीले बाइबलमा हेऱ्यो भने त्यही बेला नै बप्तिस्मा के लिएको छ, बप्तिस्मा लिएको कुरा हामी पाउँदछौँ। त्यही बेला नै सुसमाचार सुनाउने बित्तिकै त्यो हाकिम र उसको परिवारले के गरिहालेको छन्, बप्तिस्मा लिइहालेको छ। थुप्रै भेट्छौँ हामी बाइबलमा, यो थुप्रै भेट्छौँ। त्यही भएर बप्तिस्मा लिनको लागि चाहिँ हामी पछि नहटौँ, किनकि यो भनेको अबको हाम्रो यात्राको लागि चाहिँ टिकट हो। बल्ल अब हामी यात्रा गर्न सक्छौँ, यात्रा गर्न मिल्छ। अब हामी बप्तिस्मा नलिकन हामी यात्रा गर्छौँ भने चाहिँ अहिले मैले भनिहालेँ, जापान नगइकन हामी यहाँनिर जापानिज ल्याङ्ग्वेज सिकेको जस्तै हो, यहाँनिर कोरियन भाषा सिकेको जस्तै हो। कोरिया जानु छैन, यहीँ कोरियन बोल्यो बस्यो, चाइनिज बोल्यो बस्यो, त्यहाँ जान पाउनु छैन, यहीँ बोल्यो बस्यो भन्नु मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि दोस्रो चरण भनेको के रहेछ? पानीको बप्तिस्मा रहेछ। ल एकचोटि म फेरि तपाईँहरूलाई सम्झाइहाल्छु, मलाई हेर्नु होला एकैछिन। अब चाहिँ अलिकति टाइम गयो नि त होइन, गर्मी गर्मी पनि छ, अब चाहिँ बिस्तारै निन्द्रा लागे जस्तो अलिकति भएको होला। अब मेरो सक्यो पाँचौँ चरण मात्र, दोस्रो चरण सकिसक्यो, अब तिनवटा चरण बाँकी छ। तिनवटा चरण चाहिँ मसँगै भइदिनुहोस् है त। मलाई हेर्नुहोस् त, सबैले मलाई हेर्नुहोस् त, एकचोटि मलाई हेर्नुहोस् ल, म सबैले हेर्छु ल। ल प्रभुको महिमा भएको होस्, सबैले मलाई हेर्नु भएको छ।